ल हेर्नुहोस् त, हामीले चाहिँ 26सम्म अगाडिको भिडियोमा छलफल गऱ्यौँ। अब 26बाट पछाडि हेर्नुहोस् त, हात्तीको प्रजनन गराउने उद्देश्यले चाहिँ विक्रम सम्वत 2044 सालमा भनेको छ नि। 44 सालबाट क्वेसनमै धेरै एन्सरहरू लुकिसकेका छन् कि क्वेसनै पढ्नुभयो भने दुई तिनवटा एन्सरहरू त्यही क्वेसनबाट फुत्किन्छ। परीक्षामा पनि के हुन्छ, कहिलेकाहीँ क्वेसनहरू हिडन क्वेसनहरू चाहिँ क्वेसनको उत्तरहरू नजाने पनि त्यही क्वेसनमै एन्सरहरू लुकेका पनि हुन्छन्। तर विद्यार्थी खोज्ने विद्यार्थी चाहिँ हुनु पऱ्यो है। सरल तरिकाले हेर्नुभयो भने त्यहाँ केही पनि भेटिँदैन। तपाईँले चाहिँ अलिकति गिद्धे नजरले हेर्नु पऱ्यो क्वेसनलाई है। अलिकति गिद्धे नजर लगाएर हेर्नुभयो भने एन्सर भेटिन्छ। अब यहाँ चाहिँ क्वेसन गरौँ, हात्तीको प्रजनन गराउने उद्देश्यले चाहिँ भनेको छ। यो भनेको चाहिँ के त भन्दाखेरि विक्रम सम्वत 2044 सालमा चाहिँ के रहेछ त, हात्ती प्रजनन केन्द्र स्थापना गरिएको छ, गरिरहेछ है। धेरै राइटरहरूको हेर्ने हो भने चाहिँ 2044देखि लिएर चाहिँ 2046सम्म, 2004 र 46सम्म चाहिँ के छ त विभिन्न राइटरहरूमा चाहिँ हात्ती प्रजनन केन्द्र, हात्तीको चाहिँ प्रजनन केन्द्रको चाहिँ स्थापना मिति दिएका छन्। धेरै जसो राइटरहरू चाहिँ त्यही अलिकति खोज अनुसन्धान कम र कपी पेस्ट बढी भएपछि त्यस्तो समस्या हुने हो है। त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ के मान्ने त भन्दाखेरि पहिला चाहिँ गभर्मेन्टल साइडलाई चाहिँ अफिसियल मान्ने, त्यसपछि चाहिँ बाँकी केही छ भने तपाईँहरूलाई चाहिँ मैले जानकारी दिइहाल्छु। यो हात्ती प्रजनन गराउने उद्देश्यले चाहिँ विक्रम सम्वत 2044 सालबाट चाहिँ यसको स्थापना भएको रहेछ भनेर बुझ्नु होला। त्यसमा 6वटा भाले राखेको थियो, 14वटा पोथी राखेर चाहिँ जम्मा चाहिँ कतिवटा 20वटा चाहिँ हात्तीबाट चाहिँ प्रजनन केन्द्रको चाहिँ स्थापना सुरुवात गरेको थियो है। मिति तपाईँले थाहा पाइसक्नुभयो। अब अर्को प्रश्न थियो, यसैमा हामीले जोडेको प्रश्न के थियो त भन्दाखेरि चाहिँ कुन ठाउँमा सुरुवात गरेको थियो भनेको छ, ठाउँ सोधेको छ। अब हामीलाई कहिले भनेर सोधेको एन्सर हामीले पाइसक्यौँ है। कहाँ गरेको थियो त भन्दाखेरि चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा हो कि पर्सा राष्ट्रिय निकुञ्जमा हो कि चितवन राष्ट्रिय निकुञ्जमा हो कि शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा हो। अब सामान्य तपाईँले एकदमै बेसिक नलेज भएकोले पनि यो चाहिँ आज मात्र भिडियो हेर्दै आउनु भएको छ युट्युब च्यानलमा भने तपाईँले पनि मिलाउन सक्नुहुन्छ। ल यसको मिलाउनुहोस् त। अब हात्ती भन्दा बित्तिकै हामी कहाँ याद आउँछ त, जम्मै चितवनको याद आउँछ है। हात्ती भन्दा बित्तिकै सुरुमा हामीलाई कहाँको याद आउँछ त, हात्ती र गैँडा नाम लिँदा बित्तिकै हामीलाई चाहिँ चितवन पहिला याद आउँछ है। त्यो भएको हुनाले चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा रहेछ। अब हात्ती कहाँ उल्छौँ त भन्दाखेरि चाहिँ खोर्सरमा, सो चितवनको खोर्सर भन्ने बुझ्नु पऱ्यो है। त्यो गिद्ध र घरियाल बगेको चाहिँ हामी कसरा भन्थ्यौँ होइन। यो चाहिँ के त हात्ती खोरमा हुन्छ भनेर बुझ्नु पऱ्यो, खोर्सर सम्झिनु पऱ्यो पछाडिको भाग। ल प्रश्न नम्बर 27मा जाउँ त। 27 नम्बरको प्रश्न, चिरकालिज कस्तो प्रजाति हो? चिरकालिज जुन छ त्यो चाहिँ कस्तो प्रजाति हो? क घरपालुवा पन्छी हो कि, ख स्तनधारी पन्छी हो कि, ग जोखिमपूर्ण पन्छी हो कि, घ संरक्षित पन्छी हो? चिरकालिज कस्तो? तपाईँले चाहिँ सजिलो छ प्रश्न, यसको सही उत्तर के हो मिलाउँदै जानु होला है। चिरकालिज जुन छ त्यो चाहिँ कस्तो प्रजाति हो त? घरपालुवा पन्छी हो कि, हामीले चाहिँ स्तनधारी पन्छीमा राख्छौँ कि, जोखिमपूर्ण अवस्थामा भएको पन्छीको रूपमा राख्छौँ कि, संरक्षित पन्छीको रूपमा राख्छौँ? अब तपाईँले चाहिँ जति पनि कुराहरू गर्नुहुन्छ के को आधारमा गर्ने त भन्दाखेरि चाहिँ तपाईँहरू पढ्ने भनेको चाहिँ निकुञ्ज, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029, त्यसको नियमावली 2030, त्यसरी मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2052, यिनीहरूलाई चाहिँ आधार मानेर चाहिँ उत्तर दिन जान्नु पर्यो है। परीक्षामा पनि त्यही बेसमा चाहिँ क्वेसन बनाएको हुन्छ। हामी कता कता झुक्किन्छौँ, डाइभर्ट भएका हुन्छौँ, भट्किन भएन है, भट्केको आत्मा जस्तो हुनु भएन। एकदमै चाहिँ प्रेसरलाई चाहिँ ह्यान्डल गरेर सबै कुराहरू मैले पढेको छु, बस क्वेसनको मात्र पर्खाइमा थिएँ भन्ने तरिकाले सोच्नु पर्यो, उच्च मनोबल राख्नु पर्यो। मेरो लागि सबै जिरो हुन्, म मात्रै यहाँ अब हिरो यहाँ चाहिँ भनेर चाहिँ तपाईँले परीक्षा दिनुभयो भने बिग्रेको उत्तर पनि राइट हुन जान्छ कि, कता कता हात बाङ्गो टेङ्गो नपढेको कुराहरू पनि राइट भइदिन्छ है। त्यो टुप्का लगाएर पनि मिल्छ कहिलेकाहीँ। त्यो भएको हुनाले चाहिँ अलिकति कन्फिडेन्स चाहिँ लो गर्नु हुँदैन परीक्षार्थीले है, उच्च कन्फिडेन्स चाहिँ राख्नु पऱ्यो। अब यसको सही उत्तर के त? चिरकालिज कस्तो त? संरक्षित हो। तपाईँले पढिसक्नु भएको छ, 9वटा पन्छीमध्ये चिरकालिज पनि एउटा संरक्षित पन्छी हो। अब त्यसै गरी 28मा जाउँ। 28 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व बाघ दिवस कहिले मनाउँछौँ? धेरै इम्पोर्टेन्ट क्वेसन हेर्नुहोस् त, विश्व बाघ दिवस कहिले मनाउँछौँ? क जुलाई 11मा, ख डिसेम्बर 29मा, ग जुलाई 29मा, घ अगस्त 12मा। विश्व बाघ दिवस हामी कहिले मनाउँछौँ त? वर्ल्ड टाइगर डे भनेर चाहिँ हामी कहिले मनाउँछौँ त? यो चाहिँ हामी तपाईँ सबैले जानिसक्नु भएको छ। यसको सही उत्तर हो जुलाई 29मा है। 2067 सालबाट के गरेको थियो त? 67 साल बाघ संरक्षण समितिको गठन गरिएको थियो। बाघ संरक्षण समिति गठनको अध्यक्ष संयोजकको रूपमा चाहिँ प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्री भन्नुहोस् है। प्रधानमन्त्री चाहिँ के छ संयोजकको रूपमा बाघ संरक्षण समितिको है। धेरै पटक सोधेको प्रश्न यो को हुन्छ भनेर, यसपटक सोधेको भने प्रधानमन्त्री नै हुन्छ, चेन्ज कोही भएको छैन। कतिजनाको टिम हुन्छ त भन्दाखेरि 11 जनाको, धेरैजना सदस्य सचिव जोडेर 11 जनाको है। सदस्य सचिव भन्ने यो कहाँको ट्रेन आएको खोइ, सदस्य सचिव जोडेर टिममा त सदस्य सचिव पनि हुन्छ नि, यो सदस्य सचिव जोडेर हो कि नजोडेर त्यस्तो कि कोही वाहियात कुरै नगर्ने। तपाईँले के भन्ने 11 जनाको टिम कमिटी हुँदो रहेछ भनेर बुझे भइहाल्यो है।
यो कुराहरू ख्याल गर्नु होला। ल प्रश्न नम्बर चाहिँ 29 मा जाउँ त। 29 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व वातावरण दिवस अथवा चाहिँ हामीले चाहिँ विश्व वातावरण दिवस भनेका छौँ, वर्ल्ड इन्भाइरोमेन्ट डे हामी कहिले मनाउँछौँ त? जुनको 5 तारिक। कहिलेकाहीँ यस्तो सोधिदिन्छ, उता खरिदार सुब्बामा त धेरै सोध्ने प्रश्न यही हो, तर यता पनि तपाईँलाई सोध्न सक्छ। विश्व वातावरण दिवस हामी प्रत्येक जुन 5 मा मनाउने गर्दछौँ। अब विश्व वातावरण दिवस 2021 को नारा के हो भनेर सोधेको छ, 21 तिरको नारा सोधेको छ है। अब अहिले त तपाईँहरूको अप्रिल महिना चलेको छ, आउन बाँकी छ 2024 को त, तर तपाईँलाई चाहिँ 21 को नारा के हो भनेर सोधेको छ। 21 को नारा के हो कमेन्ट गर्दै जानु होला है। विश्व वातावरण दिवस 2021 को नारा के हो त? यसको सही उत्तर हो ख। ओके, बिट प्लास्टिक पोल्युसन हो कि इकोसिस्टम रेस्टोरेसन हो कि गिभ अर्थ अ चान्स हो कि घ टाइम फर नेचर हो? ल तपाईँले कमेन्ट गर्नुहोस् त साथीहरू। विश्व वातावरण दिवस 2021 को नारा के हो त? यसको सही उत्तर हो इकोसिस्टम रेस्टोरेसन हो है, इकोसिस्टम रेस्टोरेसन। त्यसै गरी प्रश्न नम्बर 30 मा जाउँ। 30 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएका मध्ये सालकको विशेषता कुन हो अर्थात् चाहिँ सालकको चाहिँ मुख्य विशेषता के हो? क यसको शरीरको चाहिँ खपटाबाट बुलेट प्रुफ ज्याकेट बनाइन्छ। ख यो हिँड्ने स्तनधारी वन्यजन्तु हो। ग हाल विश्वमा सालकको 8 प्रजाति रहेका छन्। घ माथिका सबै। ल यसमा मिल्ने कुन हो? परीक्षामा हेर्नुहोस् त, झुक्क्याइदियो नि अब तपाईँलाई, चिप्लाइदियो, तपाईँ चिप्लिनु भयो अब है। पानी परेको थिएन तर पनि तपाईँहरू चिप्लिनु भयो, यस्तो टन्टलापुर घाममा पनि तपाईँहरू चिप्लिनु भयो। के त प्रश्न यस्तै सोधिदिन्छ, टाउको दुखाउने प्रश्न सोध्छ, क्वेसन इजी आएको हुन्छ तर चिप्ल्याइदिन्छ केले त अप्सनले, उस्तै उस्तै त्यो सौतेली आमाको छोरा जस्तै त्यो हुन्छ नि एकदमै ट्विन्स, त्यस्तो खालको प्रश्न सोधिदिन्छ। अब गर्ने के त? यसको उत्तर के हुन जान्छ त? सबै त्यो पढेको हुनु पर्यो। यसको सही उत्तर हो सालक के हो त? सालकको चाहिँ हामीले चाहिँ खपेटाबाट के बनाउँछौँ त? बुलेट प्रुफ ज्याकेटहरू बनाउन, उच्च कोटिको टाँकहरू बनाउन चाहिँ प्रयोग गर्छौँ। सो यसको उत्तर आइहाल्यो। अर्को भनेको चाहिँ यो हिँड्ने पनि स्तनधारी वन्यजन्तु, हिँड्छ यो, उफ्रिँदैन, यो हिँडेर जान्छ, यो पनि एन्सर मिलिहाल्यो। विश्वमा 8 प्रजातिका छन्, नेपालमा 2 प्रजातिका छन्, नेपालमा 2 प्रजातिका छन् है। कहाँ छन् त नेपालमा? फेरि विश्वमा 2 प्रजाति होइन, नेपालमा 2 प्रजाति। यहाँ भनेपछि फेरि सर विश्वमा 2 प्रजाति भनेर एकछिनपछि मलाई च्याट आउँछ, ख्याल गर्नुहोस् त, स्टुडेन्टहरूले चाहिँ फोकस गर्नुहोस् त। विश्वमा 8 प्रजाति र नेपालमा जम्मा 2 प्रजाति। त्यो 2 प्रजाति मैले भन्दै आएको छु अहिलेसम्म। यही 2 प्रजाति मिलाएर चाहिँ 27वटा पुगेका हुन् नेपालमा स्तनधारी वन्यजन्तुको सङ्ख्या। नभए त प्रजातिको हिसाबले 26 हुन्। प्रजातिको हिसाबले चाहिँ के हुन् त? प्रजातिको हिसाबले, प्रजाति संरक्षणको हिसाबले चाहिँ 26वटा। त्यही कुन कुन दुईवटा प्रजाति हुन् भन्दाखेरि चाहिँ कालो र सेतो। कालो, एउटा कालो सम्झिनुहोस्, कालो भनेको चाहिँ चाइनिज, के त चाइनिज, चाइनिज यसलाई के भन्छ त? मेनिस पेन्टाडक्टाला भन्छौँ। अर्को चाहिँ तामे, तामे भनेको इन्डियन सालक, त्यसलाई मेनिस क्रासिकाउडाटा भन्छौँ। यी दुईवटा कुराहरू बुझ्नु पर्यो। सो यसको सबै उत्तर के मिल्न गयो त? माथिका सबै भन्ने है। दिएका मध्ये सालकको विशेषता के हो त? माथिका सबै। प्रश्न नम्बर 31 मा जाउँ त। 31 नम्बरको प्रश्न यस प्रकार रहेको छ, विश्व संरक्षण सङ्घका श्रेणीहरूमध्ये संरक्षण क्षेत्र कुन श्रेणीमा अन्तर्गत पर्छ? अब हिजोको भिडियो हेर्नु भएको साथीहरूले जम्मैले कमेन्ट गर्नुहुन्छ, किनभने हिजोको पढिसक्नु भएको छ, हिजो मैले त्यत्रो कुराहरू गरेको छु, नपढ्नु भएकोले चाहिँ फेरि त्यही हो। त्यही भएको हुनाले चाहिँ भिडियो चाहिँ मेरो भिडियोहरू चाहिँ नछोड्नुहोस्, तपाईँहरूकै लागि हो है। मैले त्यो यो युट्युब भिडियोबाट के के नै गर्ने होइन, तपाईँलाई जस्ट सहयोग होस् भन्ने भावनाले चाहिँ टाइम निकालेर चाहिँ तपाईँलाई पनि थोरै चाहिँ आफूले जानेका बुझेका ज्ञानहरू दिने हो। नपढ्नु हुने साथीहरूलाई चाहिँ कुनै जबरजस्ती छैन है। सानोमा बुवा मम्मीले त्यत्रो लखेटी लखेटी स्कुल पठाउँदा त पढ्नु भएन होला, पढ्नु भएन, अब अहिले के पढ्नुहुन्थ्यो र है। जो पढ्ने इच्छुक छ उसलाई चाहिँ खोजी खोजी पढ्छ, उसले चाहिँ, उसलाई पढ भन्नै पर्दैन। त्यसको लागि चाहिँ अब चाहिँ विश्व संरक्षण सङ्घका चाहिँ श्रेणीहरू छन्, ती 6वटा श्रेणीहरूमध्ये चाहिँ अब यो चाहिँ संरक्षण क्षेत्र कुनमा पर्छ भनेर सोधेको छ। सेकेन्ड क्याटेगोरी हो कि थर्ड क्याटेगोरी हो कि चौथो क्याटेगोरी हो कि छैटौँ क्याटेगोरी हो? ल कमेन्ट गर्दै जानु होला है। यसको सही उत्तर रहेको छ छैटौँ क्याटेगोरी। के त संरक्षण, यो चाहिँ संरक्षण क्षेत्र सोधोस् अथवा संरक्षण क्षेत्र सोधोस् अथवा चाहिँ मध्यवर्ती क्षेत्र सोधोस् है। मध्यवर्ती भने पनि त्यो बफर जोन एरिया एउटै त हो नि कुरा, मध्यवर्ती क्षेत्र यो दुइटै छैटौँमा हो है, यो ख्याल गर्नु होला। कुन त छैटौँमा, भिआईमा सम्झिनु होला है। यो सेकेन्डमा के हो त? निकुञ्ज हो, एनपी नेसनल पार्क सम्झिनु होला। यो सबै तपाईँले बुझिहाल्नुहुन्छ। ल प्रश्न नम्बर चाहिँ हामी 32मा जाउँ। 32 नम्बरको प्रश्न यस प्रकार रहेको छ, धुस्रे हुडालाई आयुसिएनको कस्तो सूचीमा राखेको छ? संरक्षित वन्यजन्तु अन्तर्गत कति महत्त्वपूर्ण क्वेसन सोधेछ। धुस्रे हुडालाई चाहिँ आयुसिएनको कस्तो सूचीमा राखेको छ? क सङ्कटपन्न, ख अति सङ्कटपन्न, ग संवेदनशील, घ लोपोन्मुख। यसको सही उत्तर के हो साथीहरू? धुस्रे हुडालाई चाहिँ हामीले केमा राखेका छौँ त भन्दाखेरि धुस्रे हुडालाई आयुसिएनको हामीले चाहिँ लोपोन्मुख अवस्थामा राखेका छौँ, लोपोन्मुख अवस्थामा रहेछ भनेर बुझ्नु पर्यो। सो घ is the right answer है, घ is the right answer. त्यसै प्रश्न नम्बर 33मा जाउँ। 33 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालमा चिरकालिज पाइने मुख्य स्थान कुन हो? अघि चिरकालिजको कुराहरू गऱ्यौँ हामीले माथि है, चिरकालिजको संरक्षित हामीले चाहिँ पन्छीको रूपमा चाहिँ माथिको उत्तर सल्भ गऱ्यौँ भने अब यहाँ चाहिँ नेपालमा चिरकालिज पाइने मुख्य स्थान कुन हो? क अन्नपूर्ण संरक्षण क्षेत्र, ख ढोरपाटन शिकार आरक्षण, ग रारा राष्ट्रिय निकुञ्ज, घ माथिका सबै। ल यसो कमेन्ट गर्दै जानु होला है। चिरकालिजलाई चाहिँ नेपालमा रहेको जुन चिरकालिज छ संरक्षित पन्छी, त्यस चाहिँ कुन मुख्य स्थान कुन ठाउँमा रहेछ त, कहाँ पाउँदो रहेछ त? अन्नपूर्णमा पाउँछ कि ढोरपाटनमा पाउँछ कि रारामा पाउँछ कि माथिका सबै, कुनमा पाउँछ है? यसको लागि तपाईँले थोरै पढेको हुनु पर्यो है, नपढेर त हुँदैन। अब अहिले पढ्नुहुन्छ, यसरी पढ्दा पनि केही छैन। यसको सही उत्तर के हो त भन्दाखेरि चाहिँ माथिका सबै है। नेपालमा चिरकालिज पाइने मुख्य स्थान कहाँ हो त? माथिका सबै, अन्नपूर्ण, ढोरपाटन, रारा तिनटैमा पाउने गर्दछ। प्रायः जसो परीक्षामा एउटा कुरा चाहिँ के ख्याल गर्नुला भने यो माथिका सबै, ए र बी, ए र बी, माथिका दुवै, क र ख, माथिका कुनै पनि होइन, यस्तो खालको अप्सन आउँछ भने पक्कै पनि त्यहाँ चाहिँ हिडन एन्सर रहेछ, त्यो चाहिँ सम्भावना रहेछ भनेर बुझ्नु होला है। प्रायः जसो चाहिँ यसो ट्रेन्ड हेर्ने हो भने त्यो कुनै एकदमै त्यो साइन्टिफिक प्रुफ त होइन, त्यो मेरो लजिक हो है। किनभने मैले अहिलेसम्म चाहिँ स्टुडेन्टलाई पढाउँदै गर्दाखेरि, अभ्यास गराउँदै गर्दाखेरि चाहिँ के चाहिँ देख्छु भने प्रायः जसो चाहिँ तपाईँले हामीले अहिले पनि हेर्नुहोस् त यो क्वेसनहरू हेर्दै गर्दाखेरि धेरै ठाउँमा एन्सरहरू त्यस्तो मिल्न जान्छ क्या, माथिका सबै, माथिका दुवै, ए र बी, क र ख, माथिका कुनै पनि होइन भन्ने ठाउँमा चाहिँ यस्ता अप्सनहरूमा चाहिँ धेरै एन्सरहरू चाहिँ लगभग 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 90% चाहिँ मिलेको हुन्छ, एन्सर राइटै हुन्छ, 90% एन्सर त राइट नै हुन जान्छ। सो परीक्षामा यदि आउँदै आएन, एक्ज्याक्ट एन्सर आउँछ, थाहा पाउनु भएको छ, पढ्नु भएको छ भने मिलाउनु होला। यदि कुनै यस्तो प्रश्न फिक्सै सोध्छ र यदि आएन भने चाहिँ त्यतिखेरको एउटा ट्रिक के बुझ्नु होला भने यदि यस्तो खण्ड आइसक्यो भने त्यतिखेर चाहिँ नेपालमा जस्तै माथिका सबै, माथिका दुवै, ए र बी, क र ख, माथिका कुनै पनि होइनन् भन्ने अप्सन दिएको छ भने त्यहाँ पक्कै पनि एन्सर छ है भनेर चाहिँ तपाईँले एटलिस्ट 90% चाहिँ तपाईँले ढुक्क भएर चाहिँ एन्सर टिक लगाउँदा लगभग मिल्न जान्छ है। त्यो चाहिँ कुन अवस्थामा त भन्दाखेरि यदि चाहिँ तपाईँले चाहिँ पढेको कुराहरू थाहा छैन, त्यो आउँदै आएन भने चाहिँ नत्र कुनै चाहिँ के हुन्छ त 100% एन्सर पढेको कुराहरू हुनसक्छ, त्यो खण्डमा चाहिँ जानेको कुराहरू टिक लगाउनु पऱ्यो। तर यदि चाहिँ लगभग लगभग त्यस्तो अप्सन आएन भने चाहिँ तपाईँले चाहिँ माथिका दुवै भन्ने अप्सन, यस्ता खालका अप्सनहरू चाहिँ टिक लगाउनु भयो भने ती पनि धेरै मिल्न जान्छन् है, मिलेकै हुन्छन्। अहिलेसम्म मैले हेर्ने हो भने चाहिँ धेरै फरकै परेको देख्दैन कि। ल प्रश्न नम्बर 34मा जाउँ है। आफ्नो लजिक हो, तर तपाईँले फेरि यही हुन्छ भन्ने चाहिँ कुनै मैले त्यो साइन्टिफिक वैज्ञानिक प्रमाण चाहिँ दिएको होइन है तपाईँलाई चाहिँ। प्रश्न नम्बर 34मा यस प्रकार रहेको छ है, नेपालमा गिद्ध संरक्षणका लागि गिद्ध रेस्टुरेन्ट कहिले खोलिएको थियो? अब अस्ति हामीले भर्खरै चाहिँ जटायु रेस्टुरेन्ट अथवा गिद्ध रेस्टुरेन्ट भनेर त्यत्रो छलफल गऱ्यौँ है। कति जिल्लाको त? 6 जिल्ला, 6 जिल्ला, जिल्ला 6 है, जिल्ला 6, ख्याल गर्नु होला, 7 जिल्ला होइन कि 6 जिल्ला। जिल्ला कति त? जम्मा 6 जिल्लाको। ठाउँ कति त? ठाउँ पो 7 ठाउँ हो, ठाउँ 7 ठाउँ, 7 लेखिदिउँ, फेरि तपाईँले 6 नै मान्नु होला, 7 ठाउँ। कुन जिल्लामा धेरै रहेछ त भन्दाखेरि चाहिँ दाङमा, दाङमा चाहिँ 2 ठाउँमा रहेछ भनेर बुझ्नु पऱ्यो। हामीले चाहिँ यसलाई जटायु रेस्टुरेन्ट अथवा भल्चर रेस्टुरेन्ट भन्छौँ। नेपालको चाहिँ गिद्ध संरक्षणका लागि चाहिँ गिद्ध रेस्टुरेन्ट चाहिँ कहिले खोलिएको थियो भनेर सोधेको छ। यो चाहिँ प्रश्न चाहिँ सोधेको तपाईँलाई चाहिँ महत्त्वपूर्ण रहेको छ। कहिले खोलिएको थियो त भन्दाखेरि चाहिँ यो तपाईँलाई चाहिँ सन् 2006मा है, क 2002, ख 2004, ग 2006, घ 2010 चाहिँ यसको सही उत्तर हो। सन् 2006मा गरिएको थियो। एन्सर ग is the right answer है। ल प्रश्न नम्बर 35मा जाउँ। 35 नम्बरको प्रश्न, नेपालमा पन्छी संरक्षण दिवस है, बिसिएन डे भन्छ नि, यो चाहिँ बिसिएन भनेको चाहिँ के हो त? फेरि तपाईँलाई बिसिएन भनेको नबुझ्नु होला, त्यही बर्ड कन्जर्भेसन नेपाल। पन्छी संरक्षण यति भयो, तर दिवस सोधेको छ, त्यो भने डे हो है। बर्ड कन्जर्भेसन नेपालको चाहिँ डे अथवा चाहिँ नेपाल पन्छी संरक्षण दिवस चाहिँ कहिले मनाउँछौँ भन्यो भने क जनवरी 24 हो कि, ख मार्च 24 हो कि, ग अप्रिल 24 हो कि, घ जुलाई 24 हो। ल तपाईँले कमेन्ट गर्दै जानुहोस् त यसको सही उत्तर के हो है। अब अहिले महिना चलिराखेको छ, ल अब इमेजिन गर्नुहोस् अब कुन महिना चलिराखेको छ। तपाईँले भिडियो चाहिँ कहिले हेर्दै हुनुहुन्छ, फेरि तपाईँले त्यही महिनाको एन्सर दिनुहुन्छ। अब अहिले चाहिँ भनेको लेटेस्ट चाहिँ कहिले कुन रहेछ ल हेर्नुहोस् त है। ल आजको परीक्षा त म हिट म तपाईँलाई अलिकति टिप्स पनि दिन्छु। ल आज भन्यो भने आजको ठ्याक्कै 5 दिन अगाडि, ल अब इमेजिन गर्नुहोस्, अब अहिले आज हेर्दै गर्नुभएको साथीले चाहिँ कमेन्ट मिलाउनुहुन्छ। ल नेपालमा पन्छी संरक्षण दिवस अथवा बिसिएन डे कहिले मनाइन्छ? ठ्याक्कै आजभन्दा 5 दिन अगाडि मनाएको थियौँ। अब ल भन्नुहोस् त्यो दिन चाहिँ कुन रहेछ त? यसको सही उत्तर हो अप्रिल 24 है। अप्रिल 24 चाहिँ के हो त? नेपालमा पन्छी संरक्षण दिवस मनाउने गरिन्थ्यो।
ल प्रश्न नम्बर चाहिँ 36 मा जाउँ। संरक्षित पन्छी राजधनेशको चोरी सिकारी, यसको अब अर्को भनेको चाहिँ यसको स्थापना मिति सोधिन कहिलेकाहीँ 1995 मा है, 95 मा चाहिँ BCN को स्थापना गरिएको। ल संरक्षित पन्छी राजधनेशको चोरी सिकारी हुनुको मुख्य कारण के हो? किन चोरी निकासी गरिन्छ त भन्दाखेरि चाहिँ के सम्झिनु भन्दाखेरि चाहिँ कुनै पनि चिजलाई चाहिँ तपाईँलाई जे कुरा लोभ्याउँछ अरूलाई पनि त्यही कुराले लोभ्याउने हो है। इमेजिन गर्नुहोस् त है, तपाईँलाई गुलाबको फुल मनपर्छ भने अर्कोलाई पनि गुलाबको फुल मनपर्छ है। त्यो भन्दा चाहिँ हामीले हेर्दाखेरि हामीलाई जे कुराले चाहिँ हाम्रो मनमा थोरै लालचीपन पैदा गर्छ अर्कोलाई पनि त्यही कुराले चाहिँ लालचीपन पैदा गर्ने हो। त्यो हुनाले चाहिँ त्यो फेरि त्यो हामीले चाहिँ कुनै वन्यजन्तुमा देख्न सक्छौँ, कुनै वन्यजन्तुको अङ्ग हुनसक्छ, कुनै चाहिँ मेटेरियलिस्टिक थिङ हुनसक्छ, living thing non living thing जे पनि हुनसक्छ हो। अब प्रश्न जस्ता सोध्छ त्यही अनुसारको हामीले एन्सर दिने। राजधनेश भन्दा बित्तिकै तपाईँलाई त्यसको चाहिँ चित्र दिमागमा आउनु पऱ्यो। भोलिको दिनमा यो राजधनेशको ठाउँमा तपाईँलाई कुनै अर्को वन्यजन्तुको नाम सोधिन सक्छ, कारण के हो त भन्न सक्छ। लोभ्याउने कुरा चाहिँ के छ त त्यो बुझ्नु पऱ्यो। जस्तै राजधनेशको ठाउँमा तपाईँलाई बाघ राखिदियो भने, हात्ती राखिदियो भने, गैँडा राखिदियो भने, मृग राखिदियो भने के छ त? त्यो वन्यजन्तुको हामीले सुरुमा गैँडा भन्यो भने हामीलाई के आउँछ त? ए अगाडि एक सिङ भएको, पछाडि चाहिँ हेर्दाखेरि खरीपाटो खैरो कलरको चाहिँ उसको शरीरको बोक्रा बोक्रा भएको चाहिँ शरीर छ, एकदमै ज्याङ्गो खालको छ, हाम्रो दिमागमा त्यो तस्बिर आउँछ। अनि त्यसको लागि अगाडि हेर्नुहोस् त त्यो टावर जस्तो सानो त्यो सिङ त्यो आएको खाक भन्छौँ जसलाई, त्यो रूपान्तरित झौँ हो, रौँ हो त्यो चाहिँ है, रौँको झुप हो त्यो चाहिँ। हामीलाई चाहिँ त्यो कुरा लोभ्याउँछ। हामी बाघ हेऱ्यौँ भने बाघलाई के देख्छौँ त? बाघमा अरू के छ त? बाघका सिङ आएका छैनन् है, केही पनि छैनन्। तर बाघमा चाहिँ के छ त? त्यसको चाहिँ छाला हेर्नुभयो भने के छ त? टाटापाटा परेको यसो सजाउन मन लाग्ने खालको छ, त्यसले लोभ्याउने हो। हात्तीमा हेर्नुभयो भने के छ त? अब हात्तीको त नर्मली छाला त सबै जनावरको हुन्छ, त्यही सुँड छ अथवा त्यही त्यसका दाराहरू छन्, लामा लामा दाडाहरू होइन, त्यो दाडाहरू हेर्न मन लाग्छ, भित्र चाहिँ काटेर हेर्न पाए चाहिँ कस्तो के भित्र के भरिएको थियो भन्ने मन लाग्छ। त्यो यता उत्सुकता हो। त्यस्ता त्यस्ता कारणले चाहिँ मान्छेले चाहिँ शिकार गर्ने हो। अब राजधनेश चाहिँ पन्छी हो, यसको चाहिँ पन्छीको चाहिँ शिकार हुनुको मुख्य कारण के हो त भन्दा चाहिँ यो बुट्टे रङ्गी छ। अलिकति हेर्नुभयो भने यो चाहिँ के त अलिकति कलरिङ खालको छ, कलरिङ है, रङ्गी बिरङ्गी छ। त्यो भएको हुनाले चाहिँ संरक्षित पन्छी चाहिँ राजधनेशको चोरी शिकारी हुनुको मुख्य कारण के हो त? क चुच्चो र तेलको लागि, ख चाहिँ फुल र प्वाखको लागि, ग मासुको लागि, घ माथिका कुनै पनि होइन भनेको छ। अब एन्सर हिट पाइसक्नु भएको छ हिन्ट तपाईँले चाहिँ यसको उत्तर मिलाउनुहोस् त सबैले चाहिँ, यसको उत्तर के होला त है। राजधनेशको चाहिँ संरक्षित पन्छीहरूको चाहिँ मुख्य रूपमा के को लागि गरिँदो रहेछ त भन्दाखेरि चाहिँ अब राजधनेशको तपाईँले अगाडि हेर्नुभयो भने चाहिँ चुच्चो देखिन्छ है, अलिकति बाङ्गो भएको चाहिँ बेटारिएको चुच्चो देखिन्छ। र विशेष गरी चाहिँ राजधनेश आफैमा पनि विशेष गरी चाहिँ एउटा त्यसबाट चाहिँ तेल निकाल्ने गरिन्छ, त्यो विशेष औषधिको रूपमा प्रयोग गर्ने गरिन्छ है। पहिलो अप्सन भनेको चाहिँ यहाँ चाहिँ तपाईँले के भन्नुहुन्छ, यहाँ मुख्य कारण भनेको हुनाले चाहिँ हामीले चाहिँ एउटा मान्यौँ है। परीक्षामा एउटा मुख्य कारण भनेको नि कुनै एउटा मुख्य कारणको लागि गरिन्छ होला, हामी चाहिँ चुच्चो र तेल मान्ने गर्दछौँ। यदि यो चुच्चो र तेल नभएको अप्सनमा हामी के मान्थ्यौँ होला त? प्वाखको रूपमा लिन सक्थ्यौँ है। सेकेन्ड अप्सन चाहिँ फुल र प्वाख हुन जान्थ्यो। अब फुल त्यसको अन्डा त सेकेन्ड अप्सन हो नि। पहिला चाहिँ कारण के त भन्दाखेरि मुख्य रूपमा त्यसको औषधि गुण हुन जान्छ, त्यसको लागि तेल निकाल्ने गरिन्छ। अर्को भनेको चाहिँ त्यसको चुच्चो सजाउनको लागि है, त्यसको लागि चाहिँ प्रयोग गरिन्छ। क is the right answer. ल प्रश्न नम्बर 37 मा जाउँ। आहारको आधारमा हिमाली खैरो भालुलाई कस्तो प्रजातिको रूपमा चाहिँ लिइन्छ भनेको छ? क मांसाहारी, ख शाकाहारी, ग सर्वाहारी, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ भालुलाई चाहिँ हामी के गर्छौँ त? खैरो भालुलाई चाहिँ हिजो पढेका थियौँ, भालु जति राक्षसहरू हुन् भनेर हामीले हिजो पढ्यौँ नि है। सो भालु चाहिँ के हो त? राक्षस हो। त्यो हुनाले चाहिँ पहिला पहिला कथाहरूमा पनि इमेजिन गर्नुहोस् त, यतिको किंवदन्ती भनेर चाहिँ हामी बुझ्थ्यौँ नि, यो पनि के हो त? यही भालु नै हो। यो मानव राक्षस छ एउटा यो जङ्गलमा, यसले मान्छे खान्छ भनेर गफ गर्थ्यौँ नि। हेर्दाखेरि मान्छे जस्तो एकदमै भुत्ला भुत्ला भएको, त्यो चाहिँ के हो त भन्दाखेरि चाहिँ एउटा हामी राक्षसको रूपमा दर्जा दिन्थ्यौँ। त्यो के हो त भन्दाखेरि त्यसले मांसाहारी पनि खान्थ्यो, शाकाहारी पनि खान्थ्यो, दुइटै खाने भएको हुनाले चाहिँ त्यसलाई हामीले चाहिँ राक्षस भन्थ्यौँ अथवा चाहिँ सर्वाहारी भन्थ्यौँ। हो, सर्वाहारी वर्गभित्र हिजो के पर्छ भनेको थियो? भालु पर्छ, यही नै हो है, सर्वाहारी हो। ल प्रश्न नम्बर चाहिँ 38 मा जाउँ। 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, दिएका मध्ये कुन चाहिँ कस्तुरी मृगको प्रजाति होइन? अब यहाँ दिएका मध्ये चाहिँ कस्तुरी मृगको प्रजाति कुन होइन? कस्तुरी मृग प्रजाति छ, फेरि कुराहरू गर्नुपर्ने है। मृग भनेको चाहिँ कसो त? 6 प्रकार प्रजाति छ, मृगको छ प्रजातिहरू छन्। तर त्यसमा पनि कस्तुरीको कुराहरू गर्यो, तोक दियो कस्तुरी। कस्तुरी के का लागि प्रसिद्ध छ त? वीणाको लागि, वीणाको लागि है। वीणा एकदमै सुगन्धित बास्नादार छ, तर कस्तुरी मृगले थाहा पाउँदैन आफ्नो चाहिँ बास्ना छ कि छैन भन्ने कुराहरू, समस्या त्यो छ नि है। वीणा चाहिँ के हो त भन्दाखेरि चाहिँ सबैभन्दा चाहिँ हामी चाहिँ यो अतरहरू बनाउनुको लागि, पर्फ्युमहरू बनाउनुको लागि प्रयोग गर्ने गरिन्छ, उच्च कोटिको हाई क्वालिटीको पर्फ्युमहरू बनाउनुको लागि।
त्यसमा पनि कस्तुरी मृगको चाहिँ पकासे भन्ने छ। पकासे भनेको तिनवटा प्रजातिहरू हुन्, सेतो, कालो र तामा अथवा चाहिँ पहेँलो खालको है। सुनकण्ठे, सेतो कण्ठे, कालो कण्ठे भन्छौँ नि, त्यसरी तिन प्रजातिको छ। त्यसमा तिन कण्ठेमा भइसक्यो। अब यसमा चाहिँ कुन छुट्यो त, अर्को कुन आयो त भन्दाखेरि यो प्रजाति छैन, तामा कण्ठे भन्ने प्रजाति नै छैन है। सेतो, कालो र सुन पकासे भन्छ नि, पहेँलो जस्तो, सुन जस्तो, कालो र सेतो तिन प्रजाति थिए, तर यो तामा प्रजाति थिएन। यहाँ माथि कुन होइन भनेको छ, यो तामा कण्ठे होइन। र प्रश्न नम्बर चाहिँ 39 तर्फ जाउँ है। राष्ट्रिय वन सम्बन्धी नीति कानुन, त्यसको मापदण्ड र नियमन मन्त्रालयको प्रमुख कार्यक्षेत्र के हो भनेको छ। मन्त्रालयको चाहिँ प्रमुख कार्यक्षेत्र दिएको के हो, कसको कुन मन्त्रालयको चाहिँ हो? क भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, ख वन तथा वातावरण मन्त्रालय, ग ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, घ सहरी विकास मन्त्रालय। यसको सही उत्तर के हो कमेन्ट गर्दै जानु होला है। सहरी वन सम्बन्धी नीति कानुन मापदण्ड नियमन अनुसार चाहिँ मन्त्रालयको प्रमुख कार्य के हो? यसको सही उत्तर हुन जान्छ तपाईँ चाहिँ वन तथा वातावरण मन्त्रालयको हुन जान्छ। प्रायः जसो धेरै अप्सन चाहिँ वन तथा वातावरण मन्त्रालयमा आएन भने पनि टिक लगाएर आउनु होला, लगभग लगभग ती पनि मिल्न जान्छन् है। ल प्रश्न नम्बर चाहिँ 40मा जाउँ। कोशी टापु वन्यजन्तु आरक्षणदेखि चितवन राष्ट्रिय निकुञ्जमा सन् 2017मा कतिवटा अर्ना स्थानान्तरीकरण गरिएको थियो? कति धेरै महत्त्वपूर्ण प्रश्न हेर्नुहोस् त। सन् 2017मा के गरेको थियो त भन्दाखेरि चाहिँ कोशी टापु वन्यजन्तु आरक्षणदेखि चितवन राष्ट्रिय निकुञ्जमा अर्नालाई चाहिँ स्थानान्तरीकरण गरिएको थियो अथवा ट्रान्सलोकेट गरिएको थियो। त्यतिखेर कतिवटा गैँडा चाहिँ सरी अर्नालाई चाहिँ चितवनमा चाहिँ सारिएको थियो त? त्यो पछि सर्भाइभ भएन, त्यो एउटा कुरा हो है। तर कतिवटा सुरुमा सारिएको थियो त? क 15वटा हो कि, ख 18वटा हो कि, ग 20वटा हो कि, घ 25वटा हो? ल कमेन्ट गर्दै जानुहोस् साथीहरू है। यसको सही उत्तर के हो तपाईँहरूले कमेन्ट गर्दै जानुहोस्। कोशी टापु वन्यजन्तु आरक्षणदेखि चितवन राष्ट्रिय निकुञ्जमा सन् 2017मा कतिवटा अर्नालाई चाहिँ स्थानान्तरीकरण गरिएको थियो? यसको सही उत्तर हो क 15वटा। 15वटा चाहिँ के गरेको थियो त? अर्नालाई चाहिँ कोशी टापुबाट चाहिँ चितवनमा चाहिँ ल्याइएको थियो है। पछि सर्भाइभ भएन, बाँचेन, त्यो एउटा कुरा। ल प्रश्न नम्बर चाहिँ 41मा जाउँ। नेपालमा जम्मा कतिवटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रहरू रहेका छन्? अर्को इम्पोर्टेन्ट प्रश्न, नेपालमा जम्मा कतिवटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रहरू रहेका छन्? क 14वटा, ख 84वटा, ग 7वटा, घ 18वटा। सबैले कमेन्ट गर्दै जानुहोला। नेपालमा जम्मा कतिवटा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्रहरू रहेका छन्? 14वटा हो कि 84वटा हो कि 7वटा हो कि 18वटा? यसको सही उत्तर हो प्रत्येक प्रदेशमा एउटा चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र रहने गर्दछ है। यसलाई के भन्छ त? FRTC, forest research and training centre भन्छ नि। Forest research and training centre भनेको चाहिँ वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र भनेको चाहिँ यही हो, forest research and training centre भनेर। यो चाहिँ प्रत्येक प्रदेशमा एउटा हुने गर्छ। सो 7वटा is the right answer. सातवटा प्रदेश छन्, सो 7वटा। र प्रश्न नम्बर चाहिँ 42मा जाउँ। 42 नम्बरको प्रश्न महत्त्वपूर्ण रहेको छ। राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्षको रहने व्यवस्था छ। अध्यक्ष भन्नुहोस् अथवा संयोजक भन्नुहोस्, एउटै कुरा हो है। नेपालमा राष्ट्रिय वन्यजन्तु अपराध छ, त्यसको समन्वय समितिको संयोजक अथवा अध्यक्ष रहने व्यवस्था को रहेको छ? क सचिव गृह मन्त्रालयको, ख सचिव न्याय तथा कानुन मन्त्रालयको, ग मन्त्री वन तथा वातावरण मन्त्रालयको, घ महानिर्देशक नेपाल प्रहरीको। यसको सही उत्तर के हो तपाईँले कमेन्ट गर्दै जानुहोला साथीहरू है। यसको सही उत्तर के हो तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर के हो ल तपाईँले चाहिँ कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर रहेको छ राष्ट्रिय वन्यजन्तु अपराध नियन्त्रण समन्वय समितिको अध्यक्ष को रहने व्यवस्था रहेको छ त? यसको सही उत्तर हो मन्त्री वन तथा वातावरण मन्त्रालयको। यसको राष्ट्रिय लेभलको कुराहरू गर्दैछु है, तपाईँ चाहिँ केन्द्रीय लेभलको फेरि फरक हुन जान्छ, यहाँ चाहिँ राष्ट्रिय लेभलको कुराहरू गरेको छु, ख्याल गर्नुहोला। मन्त्री वन तथा वातावरण मन्त्रालयको। र प्रश्न नम्बर 43मा जाउँ। काठे भालुलाई हामी के भन्छौँ त? स्लोथ बियर भन्ने गर्दछौँ। काठे भालुको वैज्ञानिक नाम के हो? एउटा वैज्ञानिक नाम फिक्सै सोध्छ, संरक्षित पन्छी, सरीसृप र स्तनधारी वन्यजन्तुबाट पढेर जानुहोला। काठे भालुको वैज्ञानिक नाम के हो? क उर्सस टिबेटनस, ख उर्सस आर्कोटस, ग मेलुरसस उर्सिनस, घ हेमिट्र्यागस जेमाल्सियस। यसको सही उत्तर के हो? काठे भालुको वैज्ञानिक नाम के रहेको छ तपाईँले कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर हो मेलुरसस उर्सिनस भनेको चाहिँ काठे भालुको वैज्ञानिक नाम हो। ल प्रश्न नम्बर 44मा जाउँ। नेपालको संविधान 2072 अनुसार हरेक प्रदेशमा कतिवटा मन्त्रालय कायम गर्ने व्यवस्था रहेको छ? नेपालको संविधान 2072 अनुसार हरेक प्रदेशमा कतिवटा मन्त्रालय कायम रहने व्यवस्था रहेको छ? सजिलो छ प्रश्न। क 10वटा हो कि, ख 7वटा हो कि, ग 15वटा हो, घ 21वटा हो? ल कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर के रहेको छ त? नेपालको संविधान 2072 अनुसार चाहिँ हरेक प्रदेशमा कतिवटा मन्त्रालय रहने काम व्यवस्था छ त? यसको सही उत्तर हो 7वटा है। 7 is the right answer. प्रश्न नम्बर 45मा जाउँ। 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ, निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? क रु 50,000, ख रु 1 लाख, ग रु 2 लाख, घ रु 2,50,000। यसको सही उत्तर के हो? कमेन्ट गर्दै जानु होला है साथीहरू। निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? यसको उत्तर कमेन्ट गर्नु होला। यसको सही उत्तर रहेको छ निजामती सेवा पुरस्कारको राशि कति रहेको छ? ल कमेन्ट गर्दै जानु होला, सबै साथीहरूले मिलाउँदै जानु होला है। कति मिल्दो रहेछ एन्सरहरू, तपाईँले पढेको नपढेको क्वेसन कस्तो लाग्यो त्यो पनि प्रतिक्रिया दिँदै जानु होला। तपाईँहरूको जति प्रतिक्रिया हेर्छु त्यही अनुसारको तपाईँलाई भिडियो सामग्री आवश्यक रहेछ भन्ने मैले बुझ्छु। सो त्यही अनुसारको मैले प्रश्न सेट गर्ने हो है। त्यो भएर चाहिँ लाज नमान्ने, डर नमान्ने, तपाईँले चाहिँ एकदमै आफ्नै युट्युब च्यानल आफ्नै फ्यामिली जस्तो मानेर चाहिँ गर्ने, अन्यथा बाहिरको साथीहरूलाई चाहिँ एलाउ हुँदैन। तपाईँले चाहिँ जो जो साथीहरू चाहिँ पढ्न इच्छुक हुनुहुन्छ तपाईँहरूको मात्रै प्रतिक्रियाको पनि म रेस्पोन्स दिने हो। अलिकति इच्छुक साथीहरूले, मैले त कमेन्ट हेर्छु, कमेन्टको चाहिँ कस्तो खालको उसले पढ्ने इच्छुक जनाएको हो कि होइन भन्ने कुराहरू थाहा हुन्छ, त्यसैको हिसाबले चाहिँ म तपाईँलाई रेस्पोन्स दिने हो। सो तपाईँले चाहिँ एकदमै इच्छा शक्ति देखाएर चाहिँ पढ्ने है। अरू प्रदेशको पनि केही दिनमा फेरि खुल्दैछ लोकसेवा पनि वन रक्षकतिर। सो तपाईँले चाहिँ चाहे वन रक्षकको गेम स्काउट पनि खुल्न त खुल्छ, त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ धेरै राम्रो चाहिँ गर्ने। निजामती सेवा पुरस्कारको राशि कति रहेको छ त? यसको सही उत्तर हो रु 50,000 है। क is the right answer, रु 50,000 रहेको छ। प्रश्न नम्बर चाहिँ 46 तर्फ जाउँ। 46 नम्बरको प्रश्न यस प्रकार रहेको छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन निर्देशिका अनुसार चाहिँ कुन नियम बमोजिम उपभोक्ता समितिको दर्ता गर्दा अनुसूची 2 बमोजिमको उपभोक्ता समितिको विधान संलग्न रहेको हुनुपर्छ भनेको छ। क नियम 5 बमोजिम, ख नियम 7 बमोजिम, ग नियम 9 बमोजिम, घ नियम 10 बमोजिम। ल यसको प्रश्न सही के हो तपाईँले कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर रहेको छ ग नियम 9 बमोजिम। त्यसै गरी प्रश्न 47मा जाउँ। सोसको वैज्ञानिक नाम के हो? अब सोस भनेको के हो तपाईँले पढिसक्नु भएको छ, योभन्दा अगाडि मैले भन्दै आइसकेको छु। सोसलाई हामी डल्फिन भन्ने गर्दछौँ। के भन्छौँ त? डल्फिन। अब डल्फिन भनेको त तपाईँले बुझिसक्नुभयो, DOLPHIN। मानिसपछिको दोस्रो बुद्धिमानी जीव कुन हो भन्यो भने यही डल्फिन हो। माछा जस्तै काँचुली फेर्ने जुन जीव कुन हो भन्यो भने, सरी सर्प जस्तै, माछा जस्तै भन्छु, सर्प जस्तै काँचुली फेर्ने जीव कुन हो भने यो पनि डल्फिन नै हो है। यसको दाँत कतिवटा हुन्छन् त? 32वटा दाँत हुने गर्दछन् मान्छे जस्तै चाहिँ। र जीवीय प्रणाली हेर्ने हो भने सबैभन्दा मुटुको चित्र बन्यो है। यो चाहिँ के हो त भन्दाखेरि चाहिँ मान्छे पछिको चाहिँ बुद्धिमानी पनि यही नै हो। त्यसपछि गएर चाहिँ जीवमा चाहिँ बलवान र बुद्धिमानी कुन हो जीवीय भन्यो भने पनि यही नै हो है। सर्प जस्तै काँचुली फेर्ने कुन हो भने यो पनि यही नै हो। अब यसको वैज्ञानिक नाम के सोध्नु पर्यो, सोधेको छ। सोसको वैज्ञानिक नाम के हो? क ग्याबिलियस ग्याङ्गेटिकस, ख युनिसिया युनिसिया, ग प्ल्याटिनिस्टिका ग्याङ्गेटिका, घ प्यान्थेलोप हर्सनी है। परीक्षाले धेरैले चाहिँ क एन्सर लगाउनु भयो होला, ग्याबिलियस ग्याङ्गेटिकस। ग्याङ्गेटिका देख्नुभयो, ग्याङ्गेटिका भनेको पढेको थिएँ कता कता भन्ने लाग्यो, टिक लगाइदिनु भयो, तर झुकिनु भयो, मिस्टेक भयो। के हो त? ग is the right answer, Platynistica gangetica भनेको चाहिँ सोस अथवा चाहिँ हामी डोल्फिन भन्ने गर्दछौँ है। ल प्रश्न नम्बर चाहिँ 48मा जाउँ। 48 नम्बरको प्रश्न यस प्रकार रहेको छ, सबैजसो चराको चाहिँ नक्कल गर्न सक्ने चरा कुन हो? योभन्दा अगाडि पनि हामीले अभ्यास गरेका थियौँ। सबैजसो अरू चराहरूको पनि नक्कल गर्ने चरा कुन हो त? क कोइली, ख उल्लु, ग काँडे भ्याकुर, घ स्वर्गचरी। कोइली हो कि उल्लु हो कि काँडे भ्याकुर हो कि स्वर्गचरी हो? तपाईँले कमेन्ट गर्दै जानु होला है। सबै चराहरूको नक्कल गर्ने चरा, एकदमै बाटो टाटो चरा को रहेछ त? त्यसको सही उत्तर रहेको छ, तपाईँले कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर हो काँडे भ्याकुर है, स्पाइनी ब्याप्लर। नेपालको चाहिँ रैथाने प्रजाति कुन हो भने नेपालमा मात्र पाउने, नेपालमा मात्र पाउने के हो त? यही हो। काँडे भ्याकुरलाई के भन्छ त? स्पाइनी ब्याप्लर। कहिलेकाहीँ परीक्षामा स्पाइनी ब्याप्लर अङ्ग्रेजी अप्सन दिइदिन सक्छ, त्यो भनेको पनि तपाईँले बुझ्नु पऱ्यो। नेपालमा मात्र पाउने चरा रहेछ भनेर बुझ्नु होला। यो नेपालमा मात्र पाउँछ भने संसारभरि पाउने चरा कुन हो कहिलेकाहीँ त्यो पनि सोधिदिन सक्छ। संसारभरि पाउने, सबै ठाउँ पाउने चरा के रहेछ त? भँगेरा। भँगेरा फेरि सबै ठाउँ पाउने रहेछ, काँडे भ्याकुर नेपालमा मात्रै पाउने रहेछ, बुझ्नु पऱ्यो। अब प्रश्न नम्बर 49मा जाउँ। नेपालको कति प्रतिशत भूभाग चाहिँ सिमसारयुक्त रहेको छ अथवा दलदले क्षेत्रले चाहिँ ओगटेको छ? नेपालको कति प्रतिशत भूभाग चाहिँ दलदले क्षेत्रले ओगटेको छ त? क 2%, ख 3.8%, ग करिब 5%, घ करिब 10%। र तपाईँले मिलाउनुहोस् त। यो सिमसार भनेको चाहिँ दलदले क्षेत्र, वेटल्यान्ड भनेर हामीले पढ्यौँ है। वेटल्यान्ड भनेर हामीले प्रत्येक महिनाको फेब्रुअरी 2 मा मनाउँछौँ है। फेब्रुअरी महिनाको 2 तारिक चाहिँ सिमसार दिवस मनाउने गर्दछौँ। यस वर्षको चाहिँ तपाईँलाई नारा भनिसकेको छु, सिमसार मानव हितको आधार अर्थात् वेटल्यान्ड्स एन्ड ह्युमन वेलबिङ भनेर चाहिँ तपाईँले पढिसक्नु भएको छ। अब यसको चाहिँ नेपालको चाहिँ कति प्रतिशत चाहिँ भूभाग ओगटेको रहेछ त? यसको सही उत्तर हो करिब 5% है, 5% भूभाग चाहिँ ओगटेको छ। ल सजिलो छ। प्रश्न नम्बर 50मा जाउँ। 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ, गोकियो ताल सिमसार क्षेत्रको संरक्षणका लागि जिम्मेवारी निकाय कुन निकाय हो? अथवा गोकियो ताल सिमसार क्षेत्रको संरक्षणका लागि चाहिँ कुन जिम्मेवारी चाहिँ कसलाई दिएको छ भनेर सोधेको छ। क लामटाङ राष्ट्रिय निकुञ्ज, ख सेक फोक्सुन्डो राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ डिभिजन वन कार्यालय कपिलवस्तु। ल यसको उत्तर मिलाउनुहोस् त साथीहरू, गोकियो ताल अथवा सिमसार क्षेत्र चाहिँ कसलाई जिम्मेवारी दिएको रहेछ त? यसको सही उत्तर हुन जान्छ ग सगरमाथा राष्ट्रिय निकुञ्ज है, सगरमाथा राष्ट्रिय निकुञ्जलाई दिएको छ। त्यसै प्रश्न नम्बर 51मा जाउँ। 51 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अधिकृत 7औं तहबाट 8औं तह वृद्धिका लागि कति वर्ष अनिवार्य सेवा गरेको चाहिँ गर्नुपर्ने प्रावधान रहेको छ? बढुवा हुनको लागि 7औंबाट 8औंमा जानु पर्यो भने त्यतिखेर लोकसेवा नलडेकै ऊ चाहिँ बढुवाको तरिकामा काम गरेको हिसाबले चाहिँ बढुवा गर्नु पर्यो भने अब त्यतिखेर चाहिँ उसले कति वर्ष अगाडि चाहिँ सेवा गरिसकेको हुनुपर्छ भनेर सोधेको छ। 3 वर्ष हो कि ख 5 वर्ष हो कि ग 3 वर्ष हो कि 4 वर्ष हो कि 5 वर्ष हो कि 8 वर्ष हो? क ख ग घ है, कमा 3 वर्ष छ, खमा 4 वर्ष छ, गमा 5 वर्ष छ, घमा 8 वर्ष छ। यसको लागि चाहिँ यसको सही उत्तर के हो त? बढुवाको लागि 5 वर्ष कुर्नुपर्छ। ग is the right answer है, 5 वर्ष। सो प्रश्न नम्बर 52मा जाउँ। 52 नम्बरको प्रश्न यस प्रकार रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कतिौँ संशोधनले मध्यवर्ती क्षेत्रको व्यवस्थापन गर्ने व्यवस्था रहेको छ? है, धेरै महत्त्वपूर्ण प्रश्न, अघि मैले तपाईँलाई माथि पनि भनिसकेको छु। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कतिौँ संशोधनले मध्यवर्ती क्षेत्रको स्थापना गर्ने व्यवस्था गरेको छ त? अथवा चाहिँ यसको मध्यवर्ती क्षेत्र सम्बन्धी व्यवस्थापन कतिमा गरेको छ त? चौथो संशोधनले हो कि प्रथम संशोधनले हो कि दोस्रो संशोधनले हो कि तेस्रो संशोधनले हो? र कमेन्ट गर्दै जानु होला यसको सही उत्तर के हो है। यसको सही उत्तर रहेको छ मध्यवर्ती क्षेत्र सम्बन्धी चाहिँ पाँचौँ संशोधनले गरेको, सरी चौथो संशोधनले है, चौथो फोर्थ एमेन्डमेन्टले। अब भन्यो भने अब तपाईँलाई अहिले सोधिन सक्छ वन्यजन्तु उपहार, भर्खरै अस्ति हात्ती दिने भन्ने कुराहरू चल्यो, जल्दो बल्दो विषय दिएको चाहिँ छैन है। यो हात्ती सम्बन्धी एक दिन हामी भिडियो बनाउँला, यो अहिले यसमा चाहिँ भिडियो लेन्दी हुने भयो। वन्यजन्तु उपहारको कुराहरू छ नि, उपहार कुन संशोधनले भन्यो भने यो पाँचौँ संशोधनले है, पाँचौँ वन्यजन्तु उपहारको चाहिँ पाँचौँ संशोधनले व्यवस्था गरेको, मध्यवर्ती क्षेत्र सम्बन्धी चाहिँ चौथो संशोधनले गरेको भनेर चाहिँ बुझ्नु होला है। आखेट उपहार सम्बन्धी चाहिँ तेस्रो संशोधनले गरेको भनेर बुझ्नु होला। यो चाहिँ आखेट उपहार चाहिँ तेस्रो संशोधनले व्यवस्था गरेको भनेर बुझ्नु होला। ल प्रश्न नम्बर 53मा जाउँ। 53 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन अपराध भएको छ भन्ने पर्याप्त कारण भएमा वन पैदावार कसले कब्जा गर्न सक्ने व्यवस्था रहेको छ? क डिभिजन वन कार्यालयले, ख नेपाल प्रहरीले, ग वन कर्मचारीले, घ माथिका सबैले। हेर्नुहोस् है कि प्रश्न बुझ्नु पर्यो, वनमा अपराध भएको छ भन्ने पर्याप्त कारण भएको खण्डमा वन पैदावार चाहिँ कसले कब्जा लिन पाउँछ त भन्ने प्रश्न सोधेको छ। अब तपाईँले यसमा चाहिँ के टिक लगाउनुहुन्थ्यो त? डिभिजन वन कार्यालयले टिक लगाउनुहुन्थ्यो कि नेपाल प्रहरीले टिक लगाउनुहुन्थ्यो कि वन कर्मचारीले लगाउनुहुन्थ्यो कि माथिका सबै? अघि भनेको थिएँ नि, यदि यस्तो चाहिँ तपाईँलाई चाहिँ झुक्क्याउने प्रश्न आयो, ट्विन्स आयो, सौतेली आमाको छोरा जस्तो झुक्क्याउने खालको, को को चिन्नै नसक्ने ट्विन्स भइदियो भने अब के गर्ने त होइन? त्यतिखेर हरे राम हरे शिव भनेर भएन। अब त्यतिखेर पढ्ने भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ यो माथिका सबै, माथिका दुवै, ए र बी, क र ख भन्ने आयो भने पक्कै यसलाई चाहिँ एटलिस्ट आँखा चिम्म गरेर चाहिँ लगभग लगाउनु भयो भने पनि 90% राइट हुन्छ भने नि, हुने पनि त्यही नै हो, यसको उत्तर पनि यही नै हो है। माथिका सबै डिभिजन वन कार्यालयको पनि काम हो। यदि चाहिँ वन अपराध भएको छ भने त हामी सबैले नियन्त्रण लिने काम हो नि, नेपाल प्रहरीको काम हो, वन सेवा कर्मचारीको काम हो, डिभिजन वन कार्यालयको हो, प्रदेशको काम हो, सबैको काम हो, मन्त्रालयको काम हो, सबैको काम हो। वनमा चाहिँ आबद्ध भएका जति पनि सबैको काम हुन जान्छ। सो माथिका सबै अप्सन राइट हुन जान्छ। र प्रश्न नम्बर 54मा जाउँ। दिएका मध्ये बुद्धिमानी प्राणी भनेर कुन जीवलाई चिनिन्छ? अब यहाँ दिएका मध्ये क कछुवा, ख सर्प, ग ब्लुव्हेल र घ सोस। माथि पढाइसकेँ, सोस भनेको के त? डल्फिन हो। यसको सही उत्तर के हो त? डल्फिन नै हो अथवा सोस नै हो है। प्रश्न 55मा जाउँ। 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अनुसूची 1 सरी साइटिसले चिरकालिजलाई कुन सूचीमा सूचीकृत गरेको छ? अनुसूची 1, ख अनुसूची 2, ग अनुसूची 3, घ अनुसूची 4। र तपाईँले कमेन्ट गर्नुहोस् त यसको सही उत्तर के हो त? योभन्दा अगाडिको भिडियो हामीले छलफल गरिसकेका छौँ। साइटिसले चिरकालिजलाई कुन सूचीमा राखेको छ त? अनुसूची कतिमा राखेको छ? अनुसूची 1मा राखेको छ। क is the right answer है। ल प्रश्न नम्बर 56मा जाउँ। 56 नम्बरको प्रश्न यस प्रकार रहेको छ, वन्यजन्तुबाट आक्रमण भई मानवीय क्षति भएका कतिवटा क्षेत्र अथवा आधारमा चाहिँ राहत प्रदान गर्ने गरिन्छ? मानवीय क्षतिका आधारहरू कतिवटा भनेका हुन् है। वन्यजन्तु क्षतिपूर्ति राहत निर्देशिका 2080 पढ्नुभयो तपाईँहरूले, सबैले पढ्नु भएको छ।
मैले चाहिँ नपढ्नु भएको साथीलाई चाहिँ भिडियो पनि राखिदिएको छु धेरै, त्यो हेर्नुहोस् मजाले। र यसमा चाहिँ मानवीय क्षति, अरू क्षति होइन कि मानवीय क्षति, मान्छेलाई चाहिँ क्षति कुन कुन आधारमा पुर्याउँदो रहेछ भन्ने कुराहरू हो। क दुईवटा, ख तिनवटा, ग चारवटा, घ एउटा मात्र। मानवीय क्षति अन्तर्गत चाहिँ कुन कुन क्षति पर्छ भनेर सोध्यो भने तपाईँहरू चाहिँ यसमा चाहिँ जम्मा जम्मी कति छन् त? यसको सही उत्तर हो ख तिनवटा है। तिनवटा के के हो त भन्दाखेरि चाहिँ एउटा सामान्य हुनसक्छ, अर्को चाहिँ अङ्गभङ्ग भएको हुनसक्छ, अलिकति गम्भीर है, गम्भीर अङ्गभङ्ग भएको गम्भीर हुनसक्छ, अर्को चाहिँ मृत्यु हुनसक्छ होइन। यो तिनवटा हो नि। यो गम्भीरकै अङ्गभङ्ग भएको खण्डमा एउटा जीवनभर